हेराइद्वारा प्रदान गरिने जानकारी तथा विचारहरू केवल शैक्षिक उद्देश्यका लागि मात्र हो। यसलाई वित्तीय, लगानी वा ट्रेडिङ सल्लाहको रूपमा नलिनुहुन अनुरोध गर्दछौँ।
हेलो अनि नमस्ते सबैजनालाई, हेराइ एकाडेमीमा फेरि पनि welcome छ। र आजको लेसन नम्बर 3 र यो फाउन्डेसन लेसन हो। सो आज हाम्रो टपिक रहेको छ क्यान्डल स्टिक्स। त्यसपछि ल्याएर हामी हाइज र लोजको बारेमा बुझ्छौँ अनि ट्रेन्डको बारेमा बुझ्छौँ। सो यति तीन टपिक इम्पोर्टेन्ट टपिक हो, किनभने यो नै एसएमसीको भन्नुहोस् या आइसिटी भन्नुहोस् होइन, यदि त्यो कन्सेप्ट सिक्दै हुनुहुन्छ भने यही नै बेस हो। यो थाहा छैन भने हामीले पछि गएर स्ट्रक्चर म्यापिङदेखि लिएर लिक्विडिटीहरू मार्क गर्नेदेखि लिएर यी सबै कुराहरू गर्न सक्दैनौँ, जान्दैनौँ, बुझ्दैनौँ होइन। यो भनेको फाउन्डेसन सबै कुरामा, चार्टमा तपाईँ अरू कुनै प्राइस एक्सन गरे पनि सबैको फाउन्डेसन नै के हो त, यही नै हो है। सो आजको टपिकमा हामीले ती तिनवटा टपिकलाई एकदमै राम्रो तरिकाले बुझ्नेछौँ र म ओभरली डिप जाँदिनँ होइन, तर तपाईँलाई ठ्याक्क हुन्छ नि ओके बुझेँ, सो त्यतिको कन्सेप्टसम्म तपाईँलाई मैले यो भिडियोबाट लैजान्छु। यो बेस बनाइसकेपछि आगामी भिडियोहरूमा चाहिँ धेरै नै के हुन्छ त, हेल्पफुल हुन्छ। That's what I am hoping for होइन। And yeah, let's get started. Okay, so as you all guys know, candlesticks कति प्रकारका हुन्छन् हैन? क्यान्डलस्टिक्स कति प्रकारका हुन्छन् त भन्दाखेरि एउटा हुन्छ बुलिस, एउटा बेयरिस र अर्को एउटा एक्स्ट्रा पनि हुन्छ जसलाई चाहिँ हामीले डोजी भन्छौँ र त्यो डोजी चाहिँ either bullish or nor bearish त्यस्तो खालको पनि हुन्छ। र त्यो डोजीलाई हामीले अहिले साइड राखेका छौँ होइन। र हाम्रो क्यान्डल दुई प्रकारको मात्रै हामीले कन्सिडर गर्छौँ, जुन चाहिँ हो बुलिस अनि अर्को बेयरिस। बुलिस र बेयरिस कन्सिडर गर्छौँ। र बुलिस क्यान्डल कस्तो देखिन्छ त? बुलिस क्यान्डल कस्तो देखिन्छ? यदि हामीले अलिकति तल गएर हेर्ने भने यो हाम्रो बुलिस क्यान्डल हो, सिमिलरली यताको हाम्रो बेयरिस क्यान्डल हो हैन। सो बुलिस क्यान्डलको केसमा के हुन्छ त भन्दाखेरि मार्केट जहाँ ओपन हुन्छ, म तपाईँहरूलाई अब यहाँ चार्टमा लगेर राम्रोसँग बुझाउँछु। मार्केटको क्यान्डलस्टिक फर्म हुने बेलासम्म क्यान्डलस्टिक्स के केले फर्म हुन्छ, के केले गर्दा एउटा क्यान्डल फर्म हुने। क्यान्डल फर्म हुनको लागि चाहिन्छ एउटा टाइम फ्रेम। टाइम फ्रेम भन्नाले क्यान्डल फर्म हुनको लागि एउटा स्टार्टिङ पोइन्ट र एन्ड पोइन्ट हामीलाई चाहिन्छ। जस्तै यो हाम्रो एउटा मार्केटको टाइम फ्रेम भयो हैन। यो टाइम फ्रेमलाई हामीले नाम दिउँ, यसलाई म सेभ गर्छु र यहाँ लेखौँ यसलाई हामीले टाइम फ्रेम हैन, टाइम फ्रेम। र यो टाइम फ्रेम अहिले ल मानौँ हामीले कतिको, यो 1 आवरको हो। सो यो टाइम फ्रेम यसलाई बोल्ड गरिदिउँ ताकि हामीलाई अहिले देख्नलाई सजिलो होस्। यो लाइन भनेको के हो त तपाईँहरूको टाइम फ्रेम हो। यो टाइम फ्रेम कति घन्टाको टाइम फ्रेम हो? 1 घन्टाको टाइम फ्रेम हो। भनेपछि अब क्यान्डल फर्मेसन हुनको लागि हामीलाई टाइम फ्रेम चाहिन्छ। हामीले त्यो टाइम फ्रेम हामीलाई थाहा भयो भने बल्ल त्यो एउटा क्यान्डल सर्टेन त्यति टाइमको हामीले क्यान्डल्सहरू पाउँछौँ हैन। अब पहिला बुझौँ, क्यान्डल फर्म हुनलाई एउटा टाइम फ्रेम चाहिन्छ अहिले, जसको लागि हामीले 1 आवरलाई एज अ टाइम फ्रेम के गरेको छौँ, मानेको छौँ। त्यसपछि अब यो भयो टाइम फ्रेमको एउटा रेन्ज बनिसकेपछि के हुन्छ त, क्यान्डल ओपन हुन्छ। र यो ओपन के को बेसमा हुन्छ, म अहिले यहाँ यो कम्प्लिट भइसकेपछि म तपाईँलाई भन्दै जान्छु। ओपन हुन्छ हैन, ओपन पनि कुनै एउटा आधारमा ओपन हुने, डाइरेक्टली एउटा कुनै पनि पोइन्टमा गएर ओपन हुने त होइन हैन, त्यसको पनि एउटा रिजन हुन्छ ओपन हुनुको। त्यो ओपनिङ अहिले हामीले डिस्कस गरौँ ल। पहिला के चाहिन्छ हामीलाई, ओपन चाहिन्छ, then हामीलाई एउटा क्लोजिङ चाहिन्छ हैन। सो मार्केटलाई के चाहिँदो रहेछ? ओपनिङ चाहिँदो रहेछ, then एउटा क्लोजिङ चाहिँदो रहेछ र त्यो टाइम फ्रेम हामीलाई चाहिने रहेछ र यो सबै कुरा मिलेर एउटा क्यान्डल फर्म हुने हो, हैन। यसरी क्यान्डललाई चाहिने एउटा ओपनिङ चाहिन्छ, एउटा क्लोजिङ चाहिन्छ। टेक्स्ट पनि हामी यहाँ राम्रोसँग लेख्दै जाऊँ, हैन। जस्तै ओपनिङ लेखौँ हामीले, हैन, ओपनिङ चाहिन्छ एन्ड सिमिलरली यतापट्टि हामीलाई के चाहिन्छ त? क्लोजिङ, हैन। सो यो एउटा बेस भयो। हामीलाई एउटा टाइम स्ट्याम्प चाहियो, एउटा टाइम फ्रेम चाहियो, एउटा सर्टेन टाइमसम्मको लागि। हामीले क्यान्डल स्टिक्स भनेको हरेक टाइम फ्रेममा फरक फरक बन्दै जाने हो नि त, होइन। सो एउटा क्यान्डलले त्यो टाइम पिरियडलाई इन्डिकेट गरेको हुन्छ है। अहिले हामीले 1 आवर लियौँ भने अब यो के हो भने 1 आवरको बेसमा एउटा क्यान्डल फर्म हुने हो नि त। सो हामीलाई हामीसँग के छ? टाइम फ्रेम छ। त्यो टाइम फ्रेम कतिको हो? आवरलीको हो। र अब के हुनु पर्यो? एउटा क्यान्डल बन्नलाई ओपनिङ हुनु पर्यो। अब मार्केट ओपन भइसकेपछि र 1 घन्टा टाइम फ्रेम कम्प्लिट हुने बित्तिकै त्यो पोइन्टमा जहाँ 1 घन्टा कम्प्लिट हुन्छ त्यो पोइन्टमा मार्केट के हुन्छ त? क्लोज हुन्छ। र क्लोज, ओपन र क्लोजदेखिको रेन्जभित्र एउटा क्यान्डल फर्म हुन्छ। अब त्यो क्यान्डल फर्म हुने बेलामा यो टाइम फ्रेमभित्रमा मार्केट के गर्छ? इक्जाम्पल, यो रेन्जबाट मार्केट खेल्न थाल्यो, राइट? 1 घन्टाको टाइम पिरियड छ, सो ओपन भयो। अब क्लोजिङसम्म अहिले हाम्रो टाइम छ, मार्केट त्यति बेलासम्म। अब यहाँ आउँछ प्राइसको कुरा। अब मार्केट यसरी बढ्यो, घट्यो, फेरि बढ्यो, यहाँ बढ्दै गयो, होइन, यहाँ बढ्दै गयो, फेरि यहाँबाट घट्दै गयो, यहाँबाट घट्दै गयो, फेरि यहाँबाट बढ्दै गयो र यो पोइन्टसम्ममा मार्केट हाम्रो यो क्लोजिङको पोइन्ट ट्याक्कै यहाँ थियो। सो मार्केट के भयो? यसलाई अलिकति मिलाम है, टक्क बुझाउन सजिलो हुन्छ मलाई। सो हामीसँग टाइम फ्रेम छ, यहाँ हेर्नुभयो भने यो टाइम फ्रेम के हो? यो पोइन्टदेखि यो पोइन्टको टाइम फ्रेम हो। र यो टाइम फ्रेमसम्ममा मार्केट एउटा ओपन प्राइस भएको थियो, एउटा पोइन्टमा ओपन भएको थियो र एउटा पोइन्टमा टाइम फ्रेम हाम्रो ट्याक्क 1 घन्टा सकिने बित्तिकै त्यो पोइन्टमा गएर के भयो त? अब क्लोज कन्सिडर भयो। अब यो क्लोज कन्सिडर हुने जेलसम्ममा मार्केट के हुने भयो? Up and down, up and down. अब बेस्ड अन मार्केटको त्यो सिचुएसन कस्तो छ, के ट्रेन्डमा छ, कुन कुरामा चलिरहेको छ, त्यही भएर मार्केट त्यो रेन्जमा फ्लक्चुएट गरिरहेको छ, बाई सेल भइरहेको छ, अप एन्ड डाउन गरिरहेको छ, होइन। सो यो अप एन्ड डाउन अब यति टाइम फ्रेममा ओपन पनि भयो, क्लोजको पनि हामीले कुरा बुझ्यौँ। र अब यति टाइम फ्रेममा मार्केटले के गर्यो त? एउटा हाई बनायो। If you look here, यो रेन्ज मार्केटले एउटा हाई बनायो। सिमिलरली तलपट्टि पनि आएर मार्केटले यता लो बनायो। सो ओपन भएर हाई बनाएर फेरि लो बनाएर फेरि त्यसरी खेल्दा खेल्दै मार्केट यो पोइन्टमा आएर क्लोज भइरहेछ। सो अब हेर यो होल इन्फर्मेसनलाई हामीले नर्मल्ली सर्टमा बुझेर गर्ने हो भने कसरी गर्ने? अब क्लोजिङ पोइन्ट कहाँ छ त मार्केटको? मार्केटको ओपनिङ पोइन्ट त हामीलाई थाहा छ, मार्केटको क्लोजिङ पोइन्ट कहाँ छ? ट्याक्कै यो स्पाइक, हाम्रो क्लोजिङ टाइम फ्रेम यो हो नि त। मैले भर्टिकल लाइन राखेँ भने हाम्रो क्लोजिङ रेन्ज यहाँ थियो, मार्केट ट्याक्क त्यति बेला कहाँ थियो? 4240मा रहेछ यतापट्टि हामीले प्राइस हेर्दाखेरि, होइन। सो 4240मा आएर क्लोज भएको रहेछ। भनेपछि ओपनभन्दा ओपनिङको प्राइस कति थियो? 4160, होइन, यसरी 4106, 0406 समथिङ त्यस्तै, होइन। र माथिपट्टि आएपछि 4242, यहाँ हेर्ने भने हाम्रो कतिको अलमोस्ट 121 पोइन्टको ग्रोथ आइरहेछ है यो क्यान्डल्सको बेसमा। सो अब यसैलाई यो जुन तपाईँलाई भने मैले यो इन्फो, यही इन्फो अब यहाँ क्यान्डलमा फर्म हुन्छ। कसरी फर्म हुन्छ ल हेरौँ। मार्केट कहाँ आयो? यहाँसम्म ओपनिङ भयो। ओपनिङ भएर मार्केटले बडीलाई क्लोज कहाँ गर्यो? यहाँ गर्यो। हेर्नु है, अब तपाईँले यो रेन्ज क्लोजिङ रेन्ज ट्याक्क क्लोजिङ रेन्जमा गएर क्लोज भयो। यो रेन्ज ट्याक्क ओपनिङ रेन्ज, मार्केट यहाँसम्म खुलेको थियो, ओपनिङ भयो, होइन, ओपनिङ भयो। अब हाम्रो यो सबै पोइन्टलाई अब यहाँ क्यान्डल फर्म भइरहेको छ है, यतापट्टि क्यान्डल फर्म भइरहेको छ। हेर्नु सबै कुराहरू राम्रोसँग नोटिस गर्नु। क्लोजिङ हाम्रो कुन पोइन्टमा गयो, यो भर्टिकल लाइन हाम्रो क्लोजिङ लाइन थियो भने क्लोज हाम्रो यहाँ गएर भयो त्यो पोइन्टमा। टाइम फ्रेम चाहियो, ओपनिङ चाहियो, ओपनिङ यो पोइन्टमा भयो जुन हामीले यहाँ हेर्न सक्छौँ। क्लोजिङ यो पोइन्टमा भयो जुन हामीले यहाँ देख्न सक्छौँ। अनि हाई बनाएको थियो, हामीसँग हाईको लाइन पनि मार्क छ, लो बनाएको थियो, लोको लाइन पनि मार्क छ। अब यसलाई के गरौँ त भन्दा अब मलाई यति हेरेर तपाईँले भन्नु पर्यो कि कुन क्यान्डल फर्म भएको छ भन्दा कुन भन्नुहुन्छ, बेरिस क्यान्डल फर्म भएको छ कि बुलिस क्यान्डल फर्म भएको छ भन्नुपर्दा बेरिस क्यान्डल फर्म भएको छ कि बुलिस क्यान्डल फर्म भएको छ, के लाग्छ तपाईँलाई? बुलिस क्यान्डल फर्म भएको छ, किन भन्दा ओपनिङ प्राइसभन्दा त बढेको हो नि त, 2 पोइन्ट कति पर्सेन्टले बढेको हो नि त, त्यही भएर यो के भयो त ग्रिन क्यान्डल भयो, बुलिस भयो। त्यसले के इन्डिकेट गर्यो त यो क्यान्डल, यो मार्केट बुलिस मार्केट हो, बढेको मार्केट हो हैन। सो अब यतिसम्म त भयो। अब विक पनि त बन्या हुन्छ नि त हैन, त्यो विक के को आधारमा बन्छ नि त? यति टाइम फ्रेमभित्रमा मैले यसरी मार्क गरेँ यसलाई अहिलेलाई ट्याक्कै यो हाईसम्ममा, र यसको कलरलाई पनि म ग्रिन गरिदिन्छु हैन, अलिकति बाक्लो गरौँ हैन ताकि बुझ्न सजिलो होस्। ओके, सो अब क्यान्डलले फर्मेसन गर्यो भनेपछि ओपन भएर मार्केट खेलेर त्यो 1 घन्टाको टाइम पिरियडसम्ममा मार्केटले क्लोजिङ यहाँ गरेर दिन्छ र यो क्लोजिङ दिइसकेपछि के भयो त एउटा इन्फर्मेसन यो त्यति टाइम फ्रेममा बन्यो, त्यो इन्फर्मेसन यहाँ as a candle mark out भयो। अब यहाँ हेर्नु हैन, सो ओपनिङ कहाँ भयो, यो पोइन्टमा भयो, राइट, ओके। अब यो क्लोजिङ कहाँ भयो, यो पोइन्टमा भयो, ओके। सो यो मार्केटले के गरेको थियो, हाई बनाएको थियो, हाई बनाएको थियो। सो यो हाई भनेर त्यो यो विक इन्डिकेट भयो। विक भनेको विकले के जनाएको भन्दा मार्केट यहाँसम्म पनि पुगेको थियो है, यो टाइममा मार्केट यहाँसम्म पनि पुगेको थियो, तर यहाँबाट फर्केर यता गएर बन्द भएको छ भनेर इन्डिकेट गरे हो। सो यो विक भने हाई यहाँसम्म गएको थियो भनेर। सिमिलरली के हुने भयो त, यो के हुने भयो, यो लो है, मार्केट यहाँसम्म पनि झरेको थियो है भनेर के गर्यो त्यसले यति बेला इन्डिकेट गर्यो। सो यसरी क्यान्डल फर्म भयो, बुलिसको क्यान्डल, र यति क्यान्डलले हामीलाई यत्रो इन्फर्मेसन प्रोभाइड गरेको छ जुन हामीलाई चाहिन्छ, र यसैलाई OHLC या OLHC भनेर भन्ने गरिन्छ हैन। ओपनिङ, लो, हाई, क्लोज बुलिसको केसमा, ओपनिङ, हाई, लो, क्लोज बियरिसको केसमा। सो यसलाई यसरी हामीले के भन्ने गरिन्छ, OHLC र OLHC भन्ने गरिन्छ। यो भयो बुलिसको केसमा। अब सिमिलरली तलपट्टि हामीले बियरिसको केसमा पनि हेरौँ न त, हेरिसकेपछि हैन। सो मार्केट समवेयर ट्याक्कै यही रेन्जमा खुल्छ एन्ड यो पोइन्टसम्म मार्केट गयो हैन। सो यसलाई बनाऊँ हामीले 1x back to same colour ताकि तपाईँहरूलाई बुझाउन सजिलो होस् हैन, 1x red. So यो अब हाम्रो फेरि डाउन ट्रेन्डको बेसिसमा हेरौँ है त। अहिले अप ट्रेन्डको बेसिसमा हेरौँ, मार्केट आयो, ओपन भयो, तल गयो गयो, फेरि खेल्यो, यो खेल्यो खेल्यो, मार्केटले यहाँसम्म गयो, फेरि यहाँ गयो, यो गऱ्यो, झऱ्यो, मार्केट यहाँ पुग्यो र यो पुगिन्जेलसम्म मार्केट समवेयर यता आएर क्लोज भयो। सो मार्केटले यस्तो गरे रहेछ हैन। अब यो भनेको के भयो, टाइम फ्रेम भयो, राइट। यो भनेको के भयो, यो भनेको के भयो, हाम्रो ओपनिङ भयो, राइट हैन। सो सिमिलरली यो भनेको के भयो हाम्रो क्लोजिङ भयो। सो यो चाहिँ बियरिसको कन्डिसनमा। अब यो बियरिसको कन्डिसनमा किन भन्दा बुलिसको कन्डिसनमा मार्केट के थियो, ओपनिङ प्राइसभन्दा क्लोजिङ प्राइस के थियो, ओपनिङभन्दा बढी थियो। बियरिसको केसमा ओपनिङभन्दा के थियो, मार्केटको यो क्लोजिङ प्राइस कम थियो, झऱ्यो, घट्यो। सो त्यही भएर त्यो बियरिस भयो। अब यसैमा के हुने भयो, इन्फर्मेसन आउनु भयो टाइम फ्रेम 1 आवरको। सिमिलरली यसले लो बनायो, हामी यो लोलाई मार्क गरौँ, ओके। अब यसले हाई पनि बनाएको छ त्यति टाइम फ्रेमभित्रमा, हाईलाई पनि मार्क गऱ्यौँ। र अब हामीसँग अर्को के छ, इन्फर्मेसनहरू, ओपनिङ छ, ठिक छ, यो ओपनिङलाई पनि हामीले मार्क गऱ्यौँ, ठ्याक्कै यो हो नि त ओपनिङ प्राइस सर्लक्क, एन्ड then closing छ। सो ओके, यो क्लोजिङलाई पनि हामीले मार्क गऱ्यौँ। सो यति इन्फर्मेसनबाट अब के हुन्छ त, एउटा क्यान्डल फर्म हुन्छ। अब ओपनिङ भएको यो पोइन्टबाट मार्केट त तल झर्या हो, यानि कि क्लोजिङ भयो। यसलाई म रेड गरिदिइहाल्छु, क्लोजिङ भयो। र अब के भयो, यति बेलासम्म यो यहाँसम्म पनि पुगेको थियो है मार्केट, यति हाईसम्म पनि पुगेको है मार्केट, ओके। र मार्केट यहाँसम्म पनि झरेको है, झरेर अलिकति बढेको चाहिँ रहेछ मार्केट, त्यहाँसम्म झरेको थियो है, नबिर्से है भनेर तपाईँले के गर्यो, इन्डिकेट गर्यो। बियरिसको केसमा त्यो भयो, बुलिसको केसमा यो भयो। अब यसैलाई के गरिन्छ, हामीले कमान्ड सी कमान्ड भी गर्दै कपी पेस्ट गर्दै राख्न पनि सकियो। म तपाईँलाई स्क्रिनसट खिचेर डिस्कर्डमा सेयर गरिदिन्छु इन केस, होइन। सो के भयो, यसमा चाहिँ ओपनिङ माथिपट्टि भयो। अब यो के भयो, OHLC, होइन, त्यो हुन्छ, यो हाई भयो। एन्ड सिमिलरली अब हामीसँग यहाँ के छ त, क्लोजिङ छ, यहाँ क्लोजिङ छ। अब यो रेड क्यान्डलमा र ग्रिन क्यान्डलमा के फरक भयो त, ओपनिङ र क्लोजिङमा फरक आयो। ग्रिन क्यान्डल फर्म हुने बेलामा ओपनिङभन्दा माथि मार्केट बन्द भएको छ। र यो बन्द केले गराएको, यो 1 घन्टाले गराएको, किनभने ट्याक्कै यो पोइन्टमा पुग्ने बेलासम्म 1 घन्टाको टाइम के थियो, कम्प्लिट भयो। र त्यो कम्प्लिट हुनाको साथ यो क्यान्डल त्यहीँ रोकियो, फ्रिज भयो कि जस्तो थियो त्यस्तै भयो। अब यसले हामीलाई नयाँ इन्फो दिनुभयो, होइन, इन्फो बनायो। सिमिलरली ओपन भयो अनि क्लोज भयो, यो क्लोजिङ पनि ट्याक्क त्यही टाइम 1 घन्टा भइन्जेलसम्म क्लोज भयो। यदि यो 1 घन्टा नभइसकेको भए सायद यो क्लोजिङ अझै तल झर्न पनि सक्थ्यो, होइन। तर 1 घन्टा कम्प्लिट भयो यानि कि सकियो, यो क्यान्डल यहीँ बन्द भयो। अब मैले अघि भन्थेँ नि ओपनिङ, यो ओपनिङ यही प्राइसमा किन भयो त भनेर हो, किन भयो त भन्दाखेरि यो पोइन्टमा क्लोजिङ भयो, हाम्रो 1 घन्टा कम्प्लिट भयो। अब 1 घन्टा कम्प्लिट भइसकेपछि समय रोकिने त होइन नि त, यो एउटा घन्टा सकिएपछि फेरि अर्को घन्टा सुरु हुन्छ नि त, 11 बजेपछि फेरि 12 बज्छ नि त। यो 11 बजेको क्यान्डल थियो भने अब 12 बजेको 1 घन्टा सुरु भयो। त्यो भएपछि के भयो त, अर्को क्यान्डल अब यही क्लोजिङ प्राइसबाट सुरु हुने भयो र यसरी क्लोजिङ प्राइसबाट सुरु हुँदै हुँदै क्यान्डल स्टिक्सहरू अघि बढ्छन्। र तपाईँलाई ओपनिङ मार्केटको ओपन कुनै ऱ्यान्डम प्लेसमा भएको होइन, मार्केटको ओपन तपाईँको क्लोजिङको बेसमा हुन्छ है। र बियरिसको केसमा के भनिन्छ, के मान्यता छ भने बियरिस र बुलिसको केसमा हामीले OHLC OLHC भनेर पढ्यौँ त होइन। बुलिसलाई OLHC भनेर भन्ने गरिन्छ र बुलिसलाई के अरे बियरिसलाई OHLC भनेर भन्ने गरिन्छ है, OHLC र OLHC। अब यो भन्नुको रिजन के हो त? भन्नुको रिजन के हो भन्दाखेरि तपाईँले यदि यहाँ हेर्नुभयो भने मार्केटमा अहिले मार्केटले पहिला हाई बनायो अनि लो बनायो अनि गएर क्लोजिङ दियो होइन। किनभने पहिला सुरुमा मार्केटले समटाइम्स प्रायः नर्मल्ली समटाइम्स के हुन्छ त भन्दाखेरि हाई पहिल्यै फिक्स गरेको हुन्छ होइन, त्यो कन्डिसन मार्केटको सेन्टिमेन्टले पनि डिपेन्ड गर्छ। त मेजरली प्रायः जसो नर्मल्ली कि not every time, त नर्मल्ली के हुन्छ त भन्दाखेरि मार्केट यदि बुलिस हो भने पहिला त्यो झर्छ अनि बल्ल बढ्छ भन्ने कन्सेप्ट छ।
त्यसरी नै यदि मार्केट बेरिस हो भने पहिला त्यो बढ्छ अनि बल्ल झर्छ भन्ने कन्सेप्ट हुन्छ क्या। त्यही भएर ओ भनेपछि ओपनिङ अनि हाई, लो र क्लोज भनेर आउनुको या भनिनुको कारण चाहिँ त्यो भएर हो है, सिम्पल लजिक। र अब यसलाई म के गर्छु त, सेभ चार्ट गरिहाल्छु ताकि तपाईँहरूलाई मैले डिस्कर्डमा सेयर गर्न मिलोस् है नि त। केसमा चाहिँ सेयर गरिदिन्छु यो पालि चाहिँ भनेर सोचिराखेको छु। सो यसरी बन्छ तपाईँको OHLC र OLHC। अब यहीँ गएर हेर्ने हो भने अब यता तलपट्टि आएर हेर्नुभयो भने यो हो बार, मैले बार बुझाएको थिएँ नि, क्यान्डल ओपन भयो र क्लोज भयो र यो ओपन र क्लोजसम्मको ड्युरेसन यो 1 घन्टाको हो हैन। र 1 घन्टाको ड्युरेसनमा के भयो त, मार्केट यहाँबाट स्टार्ट भइसकेपछि यहाँ गएर क्लोज भयो र यही क्यान्डलमा ओ हैन, यो माथिको चाहिँ एच भयो, यो तलको एल भयो अनि यो सी भयो। सो ओपनिङ ओपन भएपछि पहिला मार्केट तलतिर झर्छ, then बढ्छ, then हल्का घटेर अनि आफ्नै ओरिजिनल प्राइसमा या बन्द हुनुपर्ने टाइममा बन्द हुन्छ भन्ने खालको कुरो हुन्छ। त्यही भएर OHLC र OLHC भनेर त्यो एउटा स्पेसिफिक टर्मलाई मेजरली युज गरिन्छ हैन। र आफूले पनि त्यही कन्सेप्टलाई त्यसरी नै लिग्यो भने समटाइम्स मार्केट के हुन्छ त भन्दा झरिरहेको बेलामा पनि हामीले फियर गर्दैनौँ, किनभने मार्केट पहिला लो बनाउन आउँछ भन्ने कन्सेप्ट हामीलाई थाहा भयो भने सो यो लिक्विडिटी ग्र्याबको कन्सेप्टमा भयोस् कि यताउति धेरै कुराहरूमा युज हुन्छ यो कन्सेप्टलाई हैन। त नर्मल सिम्पल कन्सेप्ट हो, त्यस्तो हेभिली लिनु पर्दैन, तर बुझेको राम्रो कि प्रायः न बुलिस केसमा यस्तो हुन्छ, प्रायः बियरिस केसमा यस्तो खालको फर्मेसन हुन्छ। र भन्ने बेलामा किन ओपनिङभन्दा लो नियर हुन्छ, सो त्यही भएर OLHC पनि भनिएको, किन हाई टाढा हुन्छ नि त, र हाई र क्लोज नजिक हुन्छ, ओपन र लो नजिक हुन्छ हैन। सिमिलरली बियरिसको केसमा ओपन र हाई नजिक हुन्छ, क्लोज र लो नजिक हुन्छ, त्यही भएर OH अनि LC हो त्यसरी पनि भनिएको हैन। सो मान्यताहरू के के छ मैले तपाईँलाई सेयर गरेको, किनभने त्यस आफूलाई के भन्छ त्यसलाई, आफूलाई चाहिने इन्फर्मेसनहरू त दिनु पऱ्यो, थाहा भएको कुराहरू। सो त्यसरी पनि डिस्क्राइब गरिएको हुन्छ हैन। र क्यान्डलस्टिक यसरी फर्म हुन्छ, बुझ्नुभयो? क्यान्डलस्टिक फर्म हुनुको कारण, रिजन, यो क्यान्डल कसरी फर्म भएको, र यो क्यान्डलस्टिक सब बेसिकली जापानिज क्यान्डल हो हैन। जापानिज क्यान्डल पनि भनेर भनिन्छ, किनभने जापानको सम कुन I don't know नाम साम मैले पहिलेको हेरा नेप्सीको भिडियोमा क्यान्डलको बारेमा राम्रोसँग बुझाएको थिएँ, यो विकले अरू अरू के डिटरमाइन गर्छ भनेर। तर अहिले हामीलाई त्यो कन्सेप्ट यहाँ चाहिँदैन, त्यो मेरो पर्सनल कन्सेप्ट भएको भएर मैले एक्सप्लेन गरेँ हैन। त्यसमा चाहिँ मैले बाहिर सेलरको इमोसन्स पनि यसमा हामीले हेर्न मिल्छ भनेर भनेको थिएँ। सो त्यो अहिलेलाई छोडिदिउँ, किनभने त्यो क्यान्डलभित्र पर्दैन, त्यो आफ्नो एउटा पर्सनल हेर्ने तरिका भयो होइन त। सो यो भयो हाम्रो क्यान्डल के हो कसो हो, क्यान्डल स्टिक्सको बारेमा हामीले सबै कुरा बुझ्यौँ होइन। होप you guys clear, सबै कुरा क्लियर भयो। अब यो 1 आवरको टाइममा 1 मिनट पनि हुनसक्छ, 30 मिनट पनि हुनसक्छ, अरू डिपेन्ड गर्छ किन यो विकली टाइम। अहिले यहाँ के छ, डब्लु छ भनेपछि यहाँ तल बनिएको क्यान्डलहरू अहिले फिलहाल यो हेर्नुहुन्छ भने हाम्रो हप्ता सुरु भएको छ अनि रकेट चलिरहेको छ नि त होइन। सो यो रकेट के भयो त, क्यान्डल स्टिक छ। ओपन भएको भन्दा मार्केट अहिले माथि छ, चलिरहेको छ, तर क्लोज नभए पनि ओपन प्राइसभन्दा माथि भएको भएर यो क्यान्डल एक ग्रिन कलरमा बसिरहेको छ। तर यो ओपनभन्दा तलपट्टि चलिरहेको भए यो क्यान्डल अहिले रेडमा बसिरहेको हुन्थ्यो। सो सिमिलरली त्यसरी नै बसिरहेको हुन्छ। ओपन यहाँ भयो, लो बनायो, फेरि हाई बनायो अनि क्लोज भयो, OLHC होइन। सो सिमिलरली त्यो कुरामा के भयो त, यो चल्ने भयो है। एभ्रिथिङ is clear, क्यान्डलको बारेमा कुनै इस्यु छैन होला I hope है। So now let's go candle स्टिक्सको प्याटर्नहरूमा। यो खासै कसैले खै युज गर्छ गर्दैन I don't know, but candle स्टिक्सको बारेमा बुझाउन खोजिरहेको भएर मैले बनाएको र मैले मार्केटमा देखेको भएर होइन यो मैले सेयर गरेको। क्यान्डल्सहरू 5 प्रकारले फर्म हुन्छ होइन, बियरिस र भाइस भर्सा बुलिस होइन। बियरिस ओके, बुलिसको अपोजिट बियरिस भइहाल्यो, बियरिसको अपोजिट बुलिस, सो त्यो भाइस भर्सा भयो। यहाँ म तैपनि इक्जाम्पलको लागि मैले दुइटै कलरमा बनाएको छु। सो एउटा हुन्छ कम्प्लिट बडी, ओपन पनि त्यही, हाई पनि त्यही होइन। जस्तै ओपन पनि त्यही, यसको लो पनि त्यही भयो बुलिसको केसमा, अनि हाई के अरे हाई पनि त्यही, क्लोजिङ पनि त्यही। यसलाई हामीले मारुबोजो या स्ट्रङ बुलिस क्यान्डल भनेर पनि चिनिन्छ नि त होइन। सो यस्तो एउटा क्यान्डल हुन्छ। एउटा हुन्छ तलपट्टि ओपन र लो एउटै होइन, अनि हाई भन्ने छुट्टै हुन्छ, क्लोज छुट्टै हुन्छ। सिमिलरली त्यसको भाइस भर्सा ओपन के अरे क्लोजिङ र हाई एउटै भयो भने यसमा ओपन र लो चाहिँ छुट्टै हुन्छ। र अर्को भनेको ओपन पनि निस्केको हुन्छ, सरी हाई पनि निस्केको हुन्छ, लो पनि निस्केको हुन्छ र ओपन हाई भइहाल्छ। अनि अर्को हुन्छ ओपनिङ र क्लोजिङ प्राइस एउटै, तर हाई र लो पनि निस्केको, तर ओपन जहाँ खुलेको थियो लास्टमा त्यहीँ गएर बन्द हुनु हो, त्यसलाई चाहिँ हामीले डोजी भनेर भनिन्छ। त्यसरी पाँचवटा क्यान्डल फर्म हुन्छ। तर अब यो पाँचवटा टाइपले क्यान्डल त फर्म हुन्छ होइन, तर यो क्यान्डल फर्म भयो भन्दैमा होइन, अब तपाईँले यसो चार्टमा गएर हेर्नुभयो भने मल्टिपल फर्म्सहरू देख्न सक्नुहुन्छ। जस्तै अब मैले यो भागलाई डिलिट गरिदिएँ होइन, र अब यहाँ हेर्नुभयो भने यो चार्टमा तपाईँले यो क्यान्डललाई हेर्नु, यो क्यान्डललाई हेर्नु, यसको पनि बाहिर निस्केको छ, यसको पनि तल निस्केको छ होइन, तर डिफ्रेन्ट के छ अघि मैले भनेको र यसमा चाहिँ यो भाग ठुलो छ, यो भाग सानो छ, यो विक भाग सानो छ, बडी पनि ठिक्कको बनेको छ होइन। हुनलाई यो एउटै टाइप हो होइन, त फरक किन यो फरक आयो त भन्दाखेरि अब यसमा आउँछ कुरा स्ट्रेन्थको। यो बेलामा मार्केटको कन्डिसन कस्तो थियो यो कुरा डिटर्माइन गर्ने भनेको क्यान्डलको यो सेप एन्ड साइजले हुन्छ नि, यो सबै कुरा डिटर्माइन गर्ने भनेको यसको होइन प्राइस मुभमेन्टदेखि त लिएर भोलाटिलिटीदेखि त लिएर तपाईँको सेन्टिमेन्टहरू सबै कुराहरू त्यो एक्सप्लेन गर्छ कि क्यान्डलले मात्रै पनि। अब यहाँ हेर्नु, अब यो क्यान्डल यत्रो सानो बनेको छ, छनलाई त्यही टाइप हो, तर के को भयो त खासै त्यस्तो इन्भल्भमेन्ट देखिएन नि त मार्केटमा, मार्केट एउटा धेरै डिस्टेन्स मुभ गरे होइन, त्यस्तो ठुलो बिग क्यान्डल फर्म भयो। अब यो डाउनवर्ड ठुलो मारुबोजु, यसमा पनि तलपट्टि पनि निस्क्यो, माथिपट्टि पनि निस्क्यो, छनलाई हुनलाई यो यही नै हो, यही टाइपमा पर्छ, बट यो त कम्प्लिट मारुबोजु जस्तो देखिन्छ होइन। के भयो त क्यान्डल स्टिक्सको टाइप यही भयो भने यो टाइपले कुनै असर गरेन, यस्तो खालको टाइप्सहरू हुन्छ नै क्यान्डल्सका भनेर भनेको मात्रै हो होइन। तर स्ट्रेन्थ भनेको हामीले मार्केटलाई त्यो लाइभ क्यान्डल स्टिकको फर्मेसनले बडी कसरी क्लोज भएको छ, विक कत्रो ठुलो छ, कति सानो छ। अब यो डोजी हेर्नु, डोजी छ, मार्केट त तलैसम्म स्पाइक हानेको हो नि त होइन, माथि त धेरै गएको छैन, लास्टमा गएर त्यहीँ क्लोज भइरहेछ। सो त्यो बेलामा कन्डिसनले डिटर्माइन गर्छ, यानि कि यो रेन्जमा बाइङ प्रेसर यो पोइन्टमा यो लो भने नि भयो, तपाईँले 2613 को जुन यो लो छ, यसलाई एकुरेटली मैले यसरी पिन पोइन्ट गर्ने भने यसमा चाहिँ लास्टै हेभी बाइङ आएको थियो। त्यही भएर यदि तपाईँले हेर्नुहुन्छ भने यो लोलाई मार्क गर्नुभयो भने यहाँ पनि, यहाँ पनि, यहाँ पनि के भयो त, फर इक्जाम्पल यो त विकली क्यान्डल हो नि त, 1 2 3 हप्ता मार्केटलाई यो लोले रोक्यो, यानि कि यो पोइन्टमा आइसकेपछि मार्केट रोकियो, तल झर्न सकेन होइन। सो मार्केटमा मान्छेहरूले सपोर्ट एन्ड रेसिस्टेन्स मार्क गर्ने भनेको यसरी नै हो। अब यो लोलाई मार्केटले ब्रेक गर्न सकेन नि त, ट्याप गरेर फर्कियो, अनि फेरि अर्कोचोटि बल्ल फाइनल ब्रेक गर्यो। सो त्यसै सपोर्ट एन्ड रेसिस्टेन्सहरू मार्क गर्छ नि त। सो यो के हो त, क्यान्डल स्टिकको स्ट्रेन्थमा मल्टिपल अटेम्प्ट्सहरूमा हो, त्यस्तो त्यसमा मार्क गर्ने हो। र क्यान्डल स्टिकको यो के हो त इन्डिकेट गर्ने, स्ट्रेन्थ इन्डिकेट गर्छ है होइन। सो हामीले चाहिँ क्यान्डल स्टिकको टाइप्सहरू त यति नै हुन्छन्, तर त्यसमा स्ट्रेन्थहरू चाहिँ मार्केटको स्ट्रेन्थ कति छ, त्यो क्यान्डलको स्ट्रेन्थ कति छ भन्ने कुरा चाहिँ क्यान्डललाई नै हामीले हेरेर बुझिन्छ। त्यो भनेको अलिकति तपाईँको एक्सपिरियन्स भइसकेपछि होइन, र हल्का कमन सेन्स लगाएर हामीले यसो विचार गऱ्यो भने पनि त्यो कुराहरू बुझिन्छ। सो यो पाँचवटा क्यान्डल प्याटर्न्सहरू हुन्छ, तपाईँले आफैले पनि यसो चार्टमा हेर्न सक्नुहुन्छ। मैले यो पनि डिस्कर्डमा तपाईँले स्क्रिनसट गरेर पठाइदिन्छु अभियसली होइन, यो म तपाईँहरूलाई सेयर गरिहाल्छु। सो यो कुरा थियो हामीलाई क्यान्डल स्टिक्स। अब हामीलाई बुझ्नुपर्ने कुरा त्यही थियो, क्यान्डल स्टिकको बारेमा थाहा हुनुपर्थ्यो। अब र हाई र लोलाई पनि तपाईँले बुझ्नुभयो। अब यसको हाई र लो तपाईँले बुझ्नुभयो, क्यान्डल स्टिक्सको के भयो, हाई अनि क्यान्डलको लो यो फर्ममा फर्म भयो होइन। सो क्यान्डल स्टिक्सको हाई र क्यान्डल स्टिक्सको लो त्यसरी डिटर्माइन गरिन्छ, त्यसरी मेजर हुन्छ। हाई र लो त हामीलाई थाहा भयो। अब यही कुरा फेरि हामी जाऊँ अर्को टपिकमा, हाई एन्ड लोजको टपिकमा। सो यो हाइज एन्ड लोजको टपिक्समा आउँदाखेरि अब यो तपाईँले बुझ्नुपर्छ, किनभने यो बुझेन भने तपाईँलाई के हुन्छ त भन्दा गाह्रो पर्छ। एसएमसीको मार्क्स गर्नलाई तपाईँले break of structure, change of character, यी कन्सेप्टहरू, liquidity, internal high, external high, यो सबै बुझ्नलाई यो टपिकलाई के गर्नुपर्छ त एकदमै राम्रोसँग बुझ्न जरुरी छ। यो बुझेन भने सकिँदैन है। सो त्यही भएर राम्रोसँग सुन्नु होला। अब हाइज भनेको अभियसली तपाईँको एउटा प्राइसको रेन्जभन्दा मार्केट माथि गइसकेपछि हाई भइहाल्यो, झऱ्यो भने झरेर फर्किँदाखेरि फर्क्यो भने त्यो लो भयो, high low high low. So मार्केटले यसरी नै हिँड्ने हो होइन, मार्केटको स्ट्रक्चर नै यसरी नै हिँड्ने हो। स्ट्रक्चरमा नेक्स्ट टपिकमा कुरा गर्छु, अहिलेलाई हामीले हाई र लोजको बारेमा बुझौँ। सो यसरी लो फर्म हुन्छ होइन, हामीले आफ्नो आँखाले हेर्ने बित्तिकै पनि थाहा हुन्छ। जसरी अब यहाँ हेर्ने हो भने ल अब यहाँ तपाईँले हेर्नुभयो भने मार्केट के गरिरहेको छ त, यहाँबाट मार्केट झऱ्यो होइन। अब एउटा रेन्ज हुन्छ कि प्राइसको ओभरअल रेन्ज हुन्छ होइन। सो त्यो रेन्जमा हिँड्छ, तर हामीले यही रेन्जलाई लिने होइन, अहिले तपाईँलाई बुझाउनको लागि मात्रै यो रेन्जको अकर्डिङ लिइरहेको मैले होइन तपाईँलाई। सो मार्केट के भयो, यसरी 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 गइरहेको छ होइन। अब यसलाई लो अनि यसलाई हाई भनेर मार्क गऱ्यो हामीले। हामीले यता तलपट्टिकोलाई पनि हामीले हाई भनेर लिन मिल्छ, यता साइडकोलाई पनि हामीले के अरे सरी यता तलको लाइन लो भनेर लिन मिल्छ, यता माथिको लाइन हाई भनेर लिन मिल्छ होइन। तर अहिले तपाईँलाई बुझाउनको लागि चाहिँ के हुन्छ भन्दा मार्केटले यसरी हाई बनाए, त्यसपछि लो जुन चाहिँ तलपट्टि फर्म हुन्छ, हाई अपसाइड हुन्छ, किनभने यो प्राइस के थियो त, यहाँबाट मार्केट के भइरहेको थियो, बढिरहेको थियो। सो त्यही भएर यो के भयो, हाई भयो। अब यहाँबाट मार्केट के भइरहेको थियो त, झरिरहेको थियो, सो त्यही भएर लो भयो। त्यसरी हाई र लोजहरू छुट्टिन्छ है। फेरि भन्छु म, अलिकति यहाँ भिडियो कट गर्नुपर्ने भइरहेको छ। मार्केट यहाँबाट बढ्यो, बढेपछि हुने के हो त, हाई हो। झरेपछि हुने के हो त, लो हो। सो त्यही भएर तपाईँलाई एउटा मिड रेन्ज मैले बनाएर यहाँ चार्टमा देखाउनुको रिजन के हो, यो मिड रेन्ज देखाएँ नि मैले, प्राइस भनेर लेखेको छु। प्राइस बढ्नु हाई हो, प्राइस घट्नु लो हो, प्राइस बढ्नु हाई हो, प्राइस घट्नु लो हो, हाई लो हाई लो। बढ्दाखेरि माथिको टुप्पो बनाउँछ, त्यो टुप्पो हाई हुन्छ, झरेपछि बनाउने टुप्पो के भयो त, लो भयो होइन। सो यो टुप्पो हाई भयो अनि यो टुप्पो के भयो त, लो भयो। सो यसरी हाई लोहरू बन्छ। अब अर्को टपिकमा जाउँ। हाई लोहरूलाई हामीले क्यान्डलले मात्रै पनि छुट्याउने हो, क्यान्डलले मात्रै छुट्टिन्छ क्या हाई र लोजहरू, कस्तो मजाले छुट्टिन्छ। यदि तपाईँले यतापट्टि आउनुभयो भने ल यहाँ हेर्नु, यहाँ तपाईँले इक्जाम्पल देखाएँ, लो र हाई मैले मार्क गरेको छु। हाई बन्दाखेरि यस्तो खालको क्यान्डल फर्मेसन हुन्छ, सेम यही होइन तर कन्सेप्ट एउटै हुन्छ। अनि तल बनाउँदाखेरि मार्केटले त्यही कन्सेप्ट फलो गर्छ। अब यति हेर्दा तपाईँले के बुझ्नुभयो त, यति क्यान्डलस्टिक्सहरू हेर्दाखेरि तपाईँले के बुझ्नुभयो, के बुझ्नु भएन? म सेयर गरिहाल्छु नि, म यहाँ के को लागि हो त होइन, चिल। सो हाइज र लोजहरू जहिले पनि के हुन्छ त, तिनवटा क्यान्डलले बताउँछ कि हामीलाई फिगर आउट गर्न सजिलो हुन्छ तिनवटा क्यान्डलले। त्यो के हो भन्दाखेरि एउटा क्यान्डल, मैले यो क्यान्डललाई रेड मात्रै बनाएर छोडिदिएँ अहिलेलाई होइन। सो एउटा क्यान्डल र तिनवटा क्यान्डल यसरी सँगसँगै फर्म छन् होइन, कुनै ठुलो कुनै सानो होला, यसरी होला होइन, फर्म छन्। अब हाईको केसमा के हुन्छ त भन्दाखेरि, यो फर्स्ट क्यान्डल भयो, then यो सेकेन्ड क्यान्डल भयो होइन, त्यसपछि यो हाम्रो थर्ड क्यान्डल भयो है। सो यो क्यान्डलहरूमा के चिज चाहिँ कमन, के कुरा भएको छ यो क्यान्डलमा भन्दाखेरि यो भागलाई हेर्नु तपाईँले, यो टुप्पो के छ, हाम्रो फर्स्ट क्यान्डल र सेकेन्ड क्यान्डलको भन्दा के छ, ठुलो छ, हाई छ, यसले हाई बनाएको छ होइन। हाम्रो पहिला पुरानो क्यान्डलले यसलाई यो हाईलाई ब्रेक गर्न सकेको छैन होइन, ब्रेक गरेर क्लोज गरेको छ भनौँ न, सरी प्रिभियस क्यान्डलको हाई भन्दा मार्केट के छ, ठुलो छ र त्यसपछि बन्ने हाईले यो क्यान्डललाई ब्रेक गरेको छैन। म फेरि राम्रोसँग भन्छु, सुन्नु है एकचोटि। हाम्रो फर्स्ट क्यान्डलको हाईलाई सेकेन्ड क्यान्डलको हाईले ब्रेक गरेको हुन्छ र थर्ड क्यान्डलले जब त्यो हाईलाई ब्रेक गर्न सक्दैन, यानि कि यो हाईलाई ब्रेक गर्न सक्दैन, थ्री पिन फर्मेसन भन्छ नि, 1 2 3, मैले पावर अफ थ्रीको कुरा गर्ने बेला मैले सेयर गरेको छु नि यो क्यान्डल फर्मेसन। तपाईँको एउटा बिचको सेन्टर क्यान्डल, तपाईँले एउटा क्यान्डललाई चुज गर्नुभयो, त्यो क्यान्डल सेन्टर बनाउनु भयो, त्यो सेन्टरको क्यान्डलको हाई के हुनु पऱ्यो त, अगाडिको, अनि त्यसपछि पछि के अरे यो अगाडिको क्यान्डल भयो एन्ड then यो पछाडिको क्यान्डल भयो, राइट। सो पछाडिको क्यान्डल र अगाडिको क्यान्डलले यो हाईलाई क्रस गरेको हुनुहुन्न, यानि कि यसरी बाहिर निस्केको हुनुहुन्न। यदि यो क्यान्डलले यसरी निस्कियो भने अब यो हाई भएन, तर अब आउने अपकमिङ क्यान्डलले के गर्यो त, यसलाई ब्रेक गरेन भने बल्ल यो के भयो त हाम्रो मेन क्यान्डल बन्यो क्या, सेन्टर। सो हाम्रो तिनवटा क्यान्डलको 1 2 3 क्यान्डलको बिचको क्यान्डलको हाई हैन, जुन चाहिँ कि प्रिभियस क्यान्डल र अनि अबको नेक्स्ट क्यान्डलले के गर्नु पर्यो त, यसलाई क्रस गरेको हुनु भएन, यसले चाहिँ एउटा स्पाइक हायर बनाउनु पर्यो। जस भन्नु खोजेको यतापट्टिको क्यान्डल आफ्नो प्रिभियस क्यान्डल हैन, आफ्नो पछाडिको क्यान्डलको हाई, त्यसपछि आउने अगाडिको क्यान्डलको हाई भन्दा बिचको सेन्टर क्यान्डलको हाई के हुनु पर्यो त, माथि हुनु पर्यो। त्यसरी नै तलको केसमा यहीँ हेर्नुभयो भने यहीँ इक्जाम्पल यसैमा बनिसक्यो हैन। यता हेर्नुभयो भने के भयो त, आफूभन्दा पछाडिको क्यान्डलको लो भन्दा त तल छ, तर आफूभन्दा अगाडिको क्यान्डलले यो लोलाई ब्रेक गरेको छैन। सो हामीसँग यहाँ के छ त, एउटा स्विङ पोइन्ट भयो क्या, एउटा लो बन्यो, हामीले यसलाई चाहिँ स्विङ पोइन्ट पनि भन्छौँ हैन। र यो हामीले लिक्विडिटी मार्क गर्ने बेला हामीले यस्तो यस्तो क्यान्डल फर्मेसनहरूमा मात्रै के गर्छौँ त, लिक्विडिटी मार्क गर्छौँ हैन। त्यसलाई नै हामीले लिक्विडिटी भनेर मार्क गरेर गर्ने कुरा के अरे गर्ने गरिन्छ हैन। सो यो के हो त, हरेक हाईमा र हरेक लोमा फर्म हुन्छ है। यदि म तपाईँले यहाँ हेर्नु भने हाईको मैले क्यान्डललाई ब्ल्याक किन राखेको भन्दाखेरि यो क्यान्डलको कलर चाहिँ जे पनि हुनसक्छ। यो क्यान्डल ग्रिन भएर, यो क्यान्डल रेड भएर, यो क्यान्डल फेरि ग्रिन पनि हुनसक्छ। यो क्यान्डल के भयो त, रेड भएर हैन, ग्रिन भएर, अनि यो फेरि रेड पनि हुनसक्छ या ग्रिन पनि हुनसक्छ, जे पनि हुनसक्छ यो क्यान्डलको कलर। त्यही भएर तपाईँलाई मैले ब्ल्याकमा राखेको हैन। सो हाई बनाउँदा सेन्टरको क्यान्डलको हाई यता आफू आफ्नो हुन्छ नि साइडमा हुने तिन क्यान्डलहरूले के गरेको हुँदैन, ब्रेक गरेको हुँदैन, योभन्दा माथि बनाएको हुँदैन। त्यस्तो पोइन्टलाई हामीले हाई कन्सिडर गर्छौँ। सिमिलरली त्यही कन्टेक्समा चाहिँ हामीले लो कन्सिडर गर्छौँ। अब यसैलाई हामीले चार्टको क्यान्डल्सहरूमा गएर हेरौँ है। सो सबभन्दा बेस्ट मेथड भनेको त्यही नै हो। तपाईँलाई लाइभली म के गर्छु त, डेमोन्स्ट्रेट गर्छु कि कहाँ कुन पोइन्टहरू भन्न खोजेको है। सो अब झेप्प हामीलाई ल यही पोइन्टमा जाऊँ। यो पोइन्टमा गइसकेपछि यो के हो, हाम्रो हाई हो, यो तलको लो हो, फेरि यो हाई हो, फेरि यो लो हो हैन, यो लो भयो, फेरि यो हाई भयो, फेरि यो लो भयो, फेरि यो हाई भयो, फेरि यो लो भयो, फेरि यो हाई भयो, लो भयो। यसो लो हाई लोजहरू टन्नै छ यहाँ। यहाँभित्रै हेर्नुभयो भने तपाईँले हाई लोजहरू टन्नै देख्नुहुन्छ हैन। यी हाई लोजहरू के हुन् भनेर पनि म कुरा गर्छु। तर अब जुनसुकै हाई लोजमा गएर यदि हामीले हेर्ने हो भने एउटै चिज कमन छ, जुन मैले अहिले भर्खरको सेयर गरेँ बियरिसको केसमा र बुलिसको केसमा। सबैभन्दा पहिला जाऊँ हामी, यसलाई रिमुभ गरिदिएँ होइन, सेमै हो बट हामी अहिले मेन पोइन्टमै जे छ त्यहीमा कुरा गरौँ न होइन। र यो के हो त, हाई हो है। अब यो हाईको क्यान्डल र यो क्यान्डल, त्योभन्दा पछाडिको क्यान्डल र अगाडि अब फर्म हुने क्यान्डल हुन्छ नि, यो मेन सेन्टरको क्यान्डललाई यो हाई र यो हाईले यो मेन हाईलाई ब्रेक गरेको छैन नि, यो हाई बाहिर निस्केको छ नि। सो त्यही भएर यसलाई चाहिँ हामीले हाई कन्सिडर गर्यो। अब सिमिलरली यता तल हेर्नु भने यो अझ इन्टरनल्ली हेर्नु विकली हो, अब डेलीमा गयो भने यो तपाईँको एउटा स्विङ लो बन्छ होइन। सो के भयो त, लो बन्दाखेरि पनि के भयो त, मार्केटमा पछाडिको क्यान्डलले यो मेन क्यान्डललाई ब्रेक गरेको छैन, त्यसपछि अगाडिको क्यान्डलले पनि ब्रेक नगरिकन क्लोज गर्यो। यो के भयो त, हाम्रो लो भयो। यो क्यान्डल के भयो, हाम्रो लो बन्यो होइन। सिमिलरली यता पछाडि हेर्नुभयो भने, यहाँ हेर्नुभयो भने यताको क्यान्डलले ब्रेक गरेको छैन, मेन लो बनायो एउटा क्यान्डलले, अर्को क्यान्डलले यसलाई ब्रेक गर्दैन। सो एउटा तिनवटा क्यान्डलको बिचमा एउटा क्यान्डलले हाई बनाएको छ, यो के हो त, लो हो। अब यसरी नै माथिपट्टि गएर हेर्नुभयो भने यता क्यान्डलले हाई बनायो, फेरि त्यसलाई ब्रेक गरेर अर्को नयाँ क्यान्डलले हाई बनायो, फेरि तलपट्टि हेर्नुभयो भने त्यो क्यान्डलले पनि हाई बनायो तर योभन्दा माथि गएन। सो यानि कि यो हाई हो, यो हाई भयो, तलपट्टि आएपछि यो लो भयो, अनि हाई बनायो, फेरि यता आएर लो बनायो, फेरि यो पनि हाई बन्यो, अनि बल्ल गएर कन्टिन्यू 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 यसरी गइरहेको छ। सो हाई लोज बन्ने बेलामा जहिले पनि त्यो खालको कुराहरू फलो हुन्छ। तिनवटा क्यान्डलले डिटर्माइन गर्छ हाई र लोहरू। र अर्को भनेको हामीले यत्तिकै नर्मली हेरेर पनि थाहा हुन्छ, के थाहा हुन्छ त भन्दा क्यान्डल स्टिक्स नहेरिकन पनि होइन, मैले त्यो क्यान्डल त्यसरी फर्म हुन्छ, हाई त्यसरी फर्म हुन्छ भन्ने कुरा त भयो होइन। तर अब हामीले डाइरेक्टली यसरी हेर्नुपर्छ, तल आयो, अब मार्केट यहाँ गयो नि, यानि कि यो के भयो त लो भयो, फेरि यहाँबाट झऱ्यो नि, यानि कि के भयो त यो हाई भयो, फेरि यहाँबाट बढ्यो नि भनेपछि के भयो त यो हाई भयो। सो हाई जहिले पनि के हुन्छ, बढ्ने केसमा हुन्छ। मार्केट के हुनु पर्यो त बढेर मार्केट अब घट्न थालेपछि बल्ल हाई फर्म हुने हो। रिमेम्बर, मार्केट बढेर घट्न थालेपछि हाई फर्म हुन्छ र घटेर बढ्न थालिसकेपछि लो फर्म हुन्छ। सो हाई र लोजहरू त्यसरी फर्म हुने हो हैन। र त्यो फर्म हुँदाखेरि हामीले एक्ज्याक्ट के हो त क्यान्डल्स कस्तो फर्मेसन हुन्छ त्यो मैले सेयर गरिदिएँ सबै तपाईँहरूलाई, र हामीले त्यही अनुसारले मार्क गर्ने हो हैन। यो हाई भयो अनि यतापट्टिको यो कता कतैको लो भयो, high low high low. So अहिले यो रेन्ज के हो त कन्सल्टेसन रेन्ज हो। सो मार्केट अहिले यसरी कन्सल्टेसनमा चल्यो भने हामीले यहाँबाट हेर्न सक्छौँ हैन। सो त्यसरी फर्म हुने हो। अब यो हाई भयो, यो हाई किन भयो, यो हाई किन भयो, मार्केट यहाँबाट बढेको थियो, अब घट्न थाल्यो, बल्ल गएर यो हाई फर्म भयो। नत्र यहाँ तल हेर्नुभयो भने कतै बन्यो, तिनवटा क्यान्डलको फर्मेसन कतै बन्यो, यत्रो बढिन्जेलसम्म बने छैन नि त। सो यानि कि हाम्रो हाई बनेको छैन। जब एउटा हाई बनेर मार्केट घट्न थाल्छ, एउटा चुचुरो बन्छ नि, हाम्रो सगरमाथाको चुचुरो बन्यो भन्ने बुझ्यो नि भयो नि होइन। सो त्यो हाई भयो। सिमिलरली तलपट्टि यस्तो भी सेपमा लो बनाएपछि के भयो त हाम्रो लो भयो, सिम्पल होइन। र यति कन्फ्युजन छैन होला जस्तो लाग्छ मलाई तपाईँले हाई र लोजको केसमा। र हाई र लोज बन्ने जुन मेन टुप्पाको पोइन्ट हुन्छ नि, त्यो पोइन्ट के हुन्छ त तिनवटा क्यान्डलले बनेको हुन्छ र त्यो तिनवटा क्यान्डलको फर्मेसन यस्तो हुन्छ भनेर भनेको। र पावर अफ थ्रीको कन्सेप्ट जुन थियो त्यो मेरो यहीँबाट निस्केको हो। सो यसले अझै कन्टिन्युएसन आउँछ भन्ने खालको केस अफ कुराहरू भयो। सो के हुन्छ मिड क्यान्डल, जबसम्म थर्ड क्यान्डल मिड क्यान्डल तब बन्दैन क्या, भन्न खोजेको कुरा बुझ्नुभयो। यो क्यान्डल बन्यो, हाई बनायो, फेरि अर्को क्यान्डलले हाई बनायो, राइट। यो क्यान्डलमा यहाँ हेर्नु त तपाईँले, यो क्यान्डलले हाई बनायो, फेरि गएर अर्को क्यान्डलले हाई बनायो, तर फेरि नेक्स्ट क्यान्डलले फेरि हाई बनाउँदै गयो कि। यो नेक्स्ट क्यान्डलले हाई नबनाइकन मार्केट यही हाई भन्दा होइन, हाम्रो यही पोइन्टको हाई भन्दा मार्केट यता कतै तल बन्द भइदिएको भए, यहाँसम्म मात्रै यसको विक भइदिएको भए यो के हुन्थ्यो फेरि हाम्रो हाई बन्थ्यो। तर अब यसलाई हाईलाई ब्रेक गऱ्यो नि, यानि कि अब हाम्रो यो क्यान्डल सेन्टर क्यान्डल रहेन कि, बुझ्नुभयो। तपाईँको सेन्टर क्यान्डल भनेको जुन हाम्रो तिनवटा क्यान्डल हुन्छ नि, 1 2 र तिनवटा क्यान्डल हुन्छ नि, हो त्यो तिनवटा क्यान्डलको सेन्टर क्यान्डल भनेको तपाईँको जहिले पनि प्रेजेन्ट हो। र यो भनेको क्यान्डल भनेको तपाईँको फ्युचर हो, किनकि क्लोजर आइसकेको छैन नि त होइन। यदि तपाईँ लास्ट लास्ट पोइन्टमा हुनुहुन्छ, क्लोजिङ पोइन्टमा हुनुहुन्छ भने तपाईँको प्रेजेन्ट क्यान्डल हो यो होइन। सो त्यसले चाहिँ बल्ल डिटर्माइन गर्छ, यसको क्लोजरले बल्ल यो सेन्टर क्यान्डल बन्ने कि नबन्ने, यसको क्यान्डलले जुन अब तपाईँको करेन्ट रनिङ क्यान्डल चलिरहेको छ भनौँ न एक हिसाबले, त्यो क्यान्डलले डिटर्माइन गर्ने हो। अहिलेको लागि यो क्यान्डल सेन्टरमा छ, तर यो क्यान्डलको क्लोजरले यसलाई सेन्टरबाट हटाइदियो। अब के भयो, सिमिलरली यो क्यान्डल अब आफै एउटा सेन्टर पोइन्टमा बस्यो, सरी होइन। सो त्यो आफै एउटा के भयो त सेन्टर क्यान्डलमा बस्यो क्या होइन। र अब अहिलेको रिसेन्टको केसमा हेर्ने हो भने मार्केट के भयो, तलपट्टि लो बन्यो नि, यो आजको लोले, यो विकको लोले चलिरहेको छ नि, यो क्यान्डल क्लोज भएको छैन अझै। सो हामीले अझै यो क्यान्डल क्लोज नभइन्जेलसम्म के हो, हाम्रो लागि यो सेन्टर पोइन्ट हो, यानि कि मार्केटले यो लो हो है, अब हाम्रो यो नयाँ लो भनेर भन्नुपर्ने छ भने के गर्नु पर्यो त, मार्केटले तल आए पनि माथि गए पनि जे गरे पनि मार्केटले यो लोलाई ब्रेक गर्नु भएन यो हप्ताभरिसम्ममा, किन यो त चलिरहेको छ नि त क्यान्डल, हाम्रो करेन्ट क्यान्डल हो नि त। अहिलेलाई यो हाम्रो सेन्टर क्यान्डल हो, जुन तिनवटा क्यान्डलको 1 2 3 को लोबाट हामीले लो मार्क गरिन्थ्यो नि, हो त्यस्तो केसमा यो तलको यो बिचको क्यान्डल हाम्रो के हो त सेन्टर क्यान्डल हो। सो यो सेन्टर क्यान्डललाई कन्फर्म गर्नलाई यो क्यान्डल क्लोजर हुनु पऱ्यो। यो क्लोजरले के गर्नु भएन त, यसको लोलाई ब्रेक गर्नु भएन।
त्यो भएन भने हाम्रो यो लो कन्फर्म हुन्छ, यसलाई हामीले लो मार्क गर्छौँ है। सो त्यसरी सिमिलरली हाई, यसरी नै हाई पनि मार्क हुने भयो, लो पनि मार्क हुने भयो र हाई र लोजहरू हाम्रो त्यसरी फर्म हुन्छन्। हाई जहिले बढ्ने क्रमबाट घट्न थालिसकेपछि बन्छ भने लो चाहिँ जहिले पनि घट्ने क्रमबाट बढ्न थालिसकेपछि बन्ने हो। ओके, बुझ्नुभयो हाम्रो हाइज र लोजहरूको फर्मेसन किन कसरी हुन्छ भन्ने कुरा। र हाइज र लोज मेन हामीले जुम गरेर पनि त्यो पार्टलाई हेऱ्यौँ, राइट। हामीले यो पार्टलाई जुन यो हाई मैले गोलो लगाएको छु नि, हाई भनेर लेखेको पोइन्टलाई हामीले जुम गरेर हेऱ्यौँ भने यस्तो खालको तपाईँले क्यान्डल स्टिक्सहरू देख्नुहुन्छ। तपाईँले आफैले पनि एउटा लो मार्क गरेर खोदल्नु भयो भने तपाईँले त्यसरी लो देख्नुहुन्छ। सो यसरी हाई र लोजहरू फर्म हुन्छन् है। सो यति भएपछि अब तपाईँले क्यान्डल स्टिक्सहरू बुझ्नुभयो, क्यान्डल्सले कसरी डिटर्माइन गर्छ, के के हुन्छन्, सबै कुरा भइहाल्यो होइन। अनि त्यसपछि तपाईँले हाई एन्ड लोजहरू बुझ्नुभयो, कस्तो कस्तो हुन्छ, के कसो हुन्छ होइन। र त्यो हाई लोजहरू बुझिसकेपछि अब आउँछ बल्ल हामीले ट्रेन्डतिर कुरा गर्न पाइन्छ। ट्रेन्ड दुई प्रकारको भइहाल्यो होइन। र एउटा अभियसली दुई प्रकारको भनेको एउटा जुन हामीलाई इच्छा हुन्छ क्या घट्ने बढ्ने होइन, र हाम्रो इच्छा नभएको ट्रेन्डलाई समेत जोड्ने हो भने हाम्रो तिन ट्रेन्ड हुने भयो। तर हामी नर्मली दुइटै ट्रेन्डलाई आँखामा राखिरहेको हुन्छौँ कि, र यही दुईवटा ट्रेन्डलाई हामीले के गर्छौँ त मिक्स मार्क्स गर्न खोज्छौँ र हाम्रो धेरै कुराहरू बिग्रिन्छ। त्यो के हो अब बिस्तारै कुरा गरौँ न होइन, आउट अफ the topic गएँ म। ओके, हाम्रो ट्रेन्ड्स कतिवटा हुन्छन् अरे? अभियसली स्क्रिनमा आइसकेको छ, बुलिस ट्रेन्ड, बियरिस ट्रेन्ड अनि consolidation trend or sideways trend. हाम्रो मार्केट यही तिनवटा फर्मेसनमा हिँड्छ, बुलिस ट्रेन्डमा, बेरिस ट्रेन्डमा अनि अर्को साइडवेज ट्रेन्डमा। बुलिस ट्रेन्डमा के हुन्छ त, मार्केट माथितिर उकालो लाग्छ होइन, यसरी लो बनाउँछ, हाई बनाउँछ, फेरि लो बनाउँछ, हाई बनाउँछ, लो बनाउँछ, हाई बनाउँछ, लो बनाउँछ, हाई बनाउँछ गर्दै मार्केट के हुन्छ, माथितिर लाग्छ, माथितिर बढ्ने गर्छ। त्यसलाई चाहिँ हामीले बुलिस ट्रेन्ड भन्छौँ। त्यसरी नै मार्केट जब लो होइन, लो बनाउँछ, फेरि हाई बनाउँछ, लो बनाउँछ, हाई बनाउँछ, लो बनाउँछ, हाई बनाउँछ गर्दै जान्छ, तर तलतिर झर्दै त्यो गरिरहेको हुन्छ भने त्यसलाई हामीले बेरिस ट्रेन्ड भनेर भन्छ। अब क्वेसन उठ्न सक्छ होइन, पहिले कन्सेप्ट बुझिसकेकोले यो हाई पछि हाई हाई आउँछ, फेरि हाई हाई आउँछ, किन चाहिँ हाई हाई मात्रै? यो नर्मल फर्म के अरे मेन यही हो, हाई हुन्छ, लो हुन्छ, हाई हुन्छ, लो हुन्छ, हाई हुन्छ, लो हुन्छ, हाई हुन्छ, हायर हाई लोवर लो, यो सबै कन्टेक्समा म पछि आउँछु। अहिलेलाई तपाईँले बुझ्नु भनेको हाई र लोजहरू मात्रै बुझ्नुभयो। हाई र लोजहरू पछि मार्केट यो हाई हो, हामीलाई यो पछाडिको हायर हाईसँग मतलब भएन, हाई हो। तर यो के हो, बढ्दो क्रममा यसरी हिँड्ने भएको भएर यसलाई हामीले ट्रेन्डको रूपमा अहिले तपाईँहरूलाई बुझाउनलाई मैले यो गरिरहेको छु। धेरै दिमागलाई नखेलाउनु, पक्कै पनि यहाँ खेलाउन थालिसके हुन पनि सक्छ है। So low high low high low गर्दै मार्केट के हुने भयो त, झर्दो क्रममा छ भने त्यसलाई बियरिस ट्रेन्ड भनियो। सिमिलरली साइडवेज कन्सोलिडेसन ट्रेन्ड भनेको मार्केट के हुन्छ त भन्दाखेरि एउटा हाई र एउटा लोको मार्केट बिचमा अड्किन्छ। मार्केटले हाई पनि बनाइरहेको हुन्छ, लो पनि बनाइरहेको हुन्छ, हाई पनि बनाइरहेको हुन्छ, लो पनि बनाइरहेको हुन्छ, तर एउटा हाई जुन यो हाई लो बनाउने क्रममा एउटा हाई, एउटा यस्तो हाई हुन्छ अनि एउटा यस्तो लो हुन्छ जसको भित्र मार्केट हाई र लो गर्ने भन्दा कि त्यो हाईभन्दा माथि अर्को हाई बनाएको हुँदैन, त्यो हाईभित्रै हाई लो हाई लो गर्दै बसिरहेको छ हो नि, त्यसलाई हामीले साइडवेज या कन्सोलिडेसन मार्केट भन्छौँ। जुन चाहिँ यस्तो प्रकारले एक हुन्छ नि तपाईँको धेरै मुभ गर्दैन एउटा प्राइसको रेन्जमा, जस्तै 10 देखि 20 रुपियाँको हाम्रो मार्केट छ कुनै भनौँ होइन भने 10 देखि 15 जान्छ, फेरि 14 आउँछ, फेरि 18 जान्छ, फेरि के अरे 16 आउँछ, फेरि 17 आउँछ, फेरि 20 जान्छ होइन, अनि फेरि तल झरेर 10 आउँछ, अनि फेरि त्यो 11 गर्छ, घरि 12 गर्छ, 14 गर्छ, 15 गर्छ। सो एउटा प्राइस रेन्ज र अर्को प्राइस रेन्जको भित्रमा मार्केट ट्र्याप छ। एउटा प्राइस रेन्ज भनेको तलपट्टिको यो पी यहाँ लेखौँ मैले, एउटा प्राइसदेखि होइन, एउटा प्राइसदेखि यतापट्टि अर्को प्राइस को रेन्जमा मार्केट अप एन्ड डाउन मात्रै गर्छ भने त्यसलाई चाहिँ हामीले कन्सोलिडेसन भन्छौँ। सो यो भयो अप ट्रेन्डको केसमा मार्केट बढ्दै हाई लोहरू त बनाउँदै हिँड्छ। हाई लो भनेको यो हाई लो भनेको मार्केटको हिँड्ने तरिका हो र मार्केट के छ, यसरी माथितिर उकालो लागिरहेको छ भने त्यसलाई हामीले अप ट्रेन्ड भन्छौँ। लो हाई लो हाई बनाउँदै मार्केट तलतिर झरिरहेको छ भने यसलाई हामीले बियरिस ट्रेन्ड भन्छौँ। र त्यसरी अर्को कन्सोलिडेसन या साइडवेज भनेको मार्केट एउटा दुईवटा प्राइस रेन्जको भित्रमा भनौँ न, एउटा पोइन्टदेखि अर्को पोइन्टभित्रको जुन एउटा प्राइस रेन्ज हुन्छ त्यो रेन्जभित्र मार्केट खेल्न थाल्छ। अर्को रेन्ज वे मार्केट पनि भन्छ, साइडवेज मार्केट, रेन्ज मार्केट, अब कन्सोलिडेसन मार्केट सबै एउटै भइहाल्यो है। सो यो तीन प्रकारको हुन्छ। So let's go into bullish trend. अब बुलिस ट्रेन्ड के हो त बुझ्नु पऱ्यो नि त होइन। So let's talk about the bullish trend. अब यता हेर्नु, मैले एउटा पोइन्ट लिइहालेँ। मार्केट यहाँ के भयो, टुललाई अलिकति मोटो गर्छु ल म, यसलाई त म्याक्स लैजान्छु। कलर चाहिँ के बनायो भने राम्रो देखिएला, ब्लू नै बनाइदिउँ ल। ओके, अब यहाँ हेर्नु, मार्केटले लो बनाएर हाई बनायो, फेरि लो बनायो, फेरि हाई बनायो, फेरि लो बनायो, फेरि हाई बनायो, फेरि लो बनायो, अनि फेरि हाई। सो अब यो मार्केट के हो त? तपाईँले नोटिस गर्नुभयो भने मार्केट के छ त, बिस्तारै बिस्तारै माथि बढिरहेको छ। त्यसैले हामीले ट्रेन्ड लाइन पनि भन्ने गर्छौँ। यसरी ट्रेन्ड लाइन भनेर मार्केटमा खिच्ने गरिन्छ कि होइन, यानि कि मार्केट यसरी गइरहेको छ, बढिरहेको छ कि बढ्दो क्रममा छ होइन, बिस्तारै बिस्तारै। अहिले यो कति थियो, 2479को 79 भनौँ होइन, दुई के अरे 2480 नै भनौँ जे भने नि, यो रेन्जबाट मार्केट बढ्यो, फेरि 2600 पुग्यो, 2660 पुग्यो, फेरि हल्का झऱ्यो, 2526 गर्यो, फेरि हल्का बढ्यो, अब 2626 के अरे 2660 भन्दा फेरि बढेर 2600 कति 98 लगभग लगभग 2700 पुग्यो, फेरि झऱ्यो होइन, 2500को रेन्जमासम्म आयो, लो बनायो, फेरि बढ्यो 2700। तपाईँले हेर्नुभयो भने प्राइसमा इन्क्रिज भइरहेको छ नि होइन, यो हाई र अब नयाँ बनाएको हाई पुरानो हाईभन्दा बढी छ, त्यसपछि तल बनाएको लो भन्दा माथिको अहिले बनाएको लो के छ त बढी छ। बढी छ भन्नाले म भन्नुको अर्थ कि यसको रेन्जभन्दा यसको प्राइसमा लो कम छ नि त, मै कन्फ्युज हुन्छ। अब यहाँ यसलाई हेर्नु न, यो लाइन मैले मार्क गरेँ यहाँ 2400 2469 होइन, नेपालीमा कन्फ्युजन भयो, 2469को यहाँ लेभल छ। अब यहाँ लो बनायो, अर्कोचोटि लो बनाउँदाखेरि के गर्यो त 2530, यानि कि 469बाट 530, प्राइस त बढेको हो नि त होइन, त्यो लोजहरू पनि बढ्दैछ क्या, यसरी बढ्दै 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 गइरहेको छ। हो, यस्तो केसमा चाहिँ के भन्छ त यसलाई बुलिस अप ट्रेन्ड भन्छ, किनभने मार्केट बढिरहेको छ, हाईमा पनि बढिरहेको छ, लोमा पनि बढिरहेको छ, प्रिभियसली भन्दा high low high low high low गर्दै बढ्दै क्रममा छ, त्यसलाई हामीले के भन्छौँ त बुलिस ट्रेन्ड भन्छौँ। अझै क्लियरली हामीले राम्रोसँग हेर्ने हो भने हाम्रो नेप्सेमा कुनै इक्जाम्पल हेर्ने हो भने जस्तै यसैलाई हेर्नु, मार्केट के छ, लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो, फेरि एक नयाँ हाई बनाउँदै लो बनाउँदै हाई बनाउँदै लो बनाउँदै, तपाईँले हेर्नुभयो भने मार्केटमा आफ्नै आँखाले पनि देख्न सक्नुहुन्छ नि त, यस्तो बढेको, यसरी बढेको। तपाईँको नर्मल रेन्ज मार्केट कस्तो हुन्छ, यस्तो हुन्छ नि त। अब यहाँबाट मार्केट अलिकति टिल्ट हुन्छ नि, 25 पर डिग्री या होस् या 30 डिग्री होस् या 40 डिग्री होस् कि 80 डिग्री होस् कि यसरी हाम्रो लगभग 70 डिग्री होस् कि कम्प्लिटली 90 डिग्री होस् होइन, त्यसको हिसाबले हेर्नु न। भन्न खोजेको तपाईँको यो पोइन्टलाई तपाईँको फ्ल्याट रेन्ज सम्झिनु। अब यो रेन्जबाट हेर्ने हो भने मार्केट यही रेन्जमा खेल्यो भने साइडवेज, तर मार्केट त के भयो, यो रेन्जबाट त बिस्तारै बिस्तारै बढिरहेको छ नि त होइन, आफ्नै आँखाले हेर्दाखेरि के सिम्पली हेर्दा बढेको देखिरहेको छ नि त। सो त्यसलाई हामीले ट्रेन्ड भन्छौँ, किनभने यसमा नयाँ हाई बनाउँदै नयाँ लो बनाउँदै नयाँ हाई बनाउँदै नयाँ लो बनाउँदै मार्केट के गरिरहेको छ त माथितिर हिँडिरहेको छ, त्यसलाई हामीले के भन्ने भयो, अप ट्रेन्ड भन्ने भयो। त्यसरी नै मार्केटले के गर्यो त, अब अप ट्रेन्डमा गइसकेपछि एउटा पोइन्टबाट मार्केटले के गर्न थाल्यो, तलतिर हो नयाँ लो बनाएको छ, नयाँ हाई बनाएको। अब त्यो नयाँ लो बढेको के भन्छ अरे प्राइसमा धेरै बनाएको हो कि कम हुँदै गएको हो कि त्यो डिफ्रेन्ट टपिक हो। तर लो बनाएको छ, हाई बनाएको छ, फेरि लो बनाएको छ, फेरि हाई बनाएको छ, लो बनाएको, हाई बनाएको, लो बनाएको गर्दै मार्केट के भइरहेको छ त? माथिको पोइन्टबाट तलतिर झरिरहेको छ, प्राइसमा गिरावट आइरहेको छ होइन, झरिरहेको छ नि त मार्केट। सो त्यही भएर यसलाई बेरिस ट्रेन्ड भनिन्छ। यानि कि मार्केट बुलिस ट्रेन्डमा छिरेको हो त, बेरिस ट्रेन्डमा छिरेको हो त होइन। भन्नुको अर्थ भनेको के मार्केट अब झर्न थालेको हो त यदि बेरिस ट्रेन्डमा छिरेको हो भनेर सोध्यो भने, कसैले बुलिस ट्रेन्डमा छिरेको हो र भनेर सोध्यो भने के मार्केट अब यो पोइन्टबाट बढ्न थालेको हो र मार्केट अब बढ्दै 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 प्रायः, किनभने तपाईँको मार्केट क्यान्डलले होइन क्या, तपाईँको मार्केटको यो प्राइसमा हिँड्ने हो। तपाईँको यहाँबाट योसम्म वृद्धि हुनु भनेको तपाईँको वृद्धि यो क्यान्डल ओहो यो पोइन्टबाट यहाँसम्म गयो है कत्रो लामो गएर चाहिँ भनेर होइन नि त। त्यो कति गएको छ भनेर डिटर्माइन केले गर्छ? तपाईँको यो पोइन्टमा प्राइस कति थियो? 1100मा थियो, यहाँ पुग्दा कति भयो? 3200 भयो। भनेपछि अभियसली 1100भन्दा 3200 त बढेको हो नि त। त्यो के थियो त? यहाँ अप ट्रेन्डमा गएको थियो, बुलिसमा थियो र बुलिस कहाँसम्म कन्टिन्युएसन भयो त, कहाँसम्म गयो त? 3200सम्म गयो भन्ने कुरा हो होइन। सो त्यसरी नै तलतिर झर्दाखेरि मार्केट 3200बाट कहाँसम्म आयो त? यसको लो कहाँसम्म थियो? 1800सम्म आयो। सो यो के भयो त? डाउन ट्रेन्ड भयो। त्यो मार्केटको एउटा डिरेक्सन हुन्छ होइन, मार्केट त्यसै झर्ने बढ्ने होइन। मार्केट बढ्दाखेरि कुनै एउटा प्राइसबाट बढेको हुन्छ होइन, र एउटा प्राइसमा गएर अड्किन्छ र त्यो प्राइसबाट अड्किसकेको प्राइसबाट फेरि मार्केट त्यसरी नै के हुन्छ त? स्लोली झर्न थाल्छ र एउटा सर्टेन प्राइससम्म झर्छ। त्यसको पनि के हुन्छ त? एउटा डिस्टेन्स हुन्छ होइन, डिस्टेन्स हुन्छ अनि टाइम हुन्छ। र डिस्टेन्स केले मेजर गरिन्छ? प्राइसले मेजर गरिन्छ होइन। अर्को टाइम त टाइम भइहाल्यो, टाइम पिरियड त होइन, कति टाइम पिरियड लगायो भने। त्यही भएर हामीसँग टुल अभाइलेबल छ नि, डेट एन्ड प्राइस भनेर, डेट प्राइस अनि डेट एन्ड प्राइस रेन्ज, यानि कि यहाँबाट हाम्रो बुलिसमा छिरेको मार्केट यहाँसम्म पुग्यो। यो अप ट्रेन्ड हो नि त, किनभने मार्केट बढेको हो नि त। सो के भयो त? ल हेर्नु, 180%ले बढ्यो। यो के हो? 180% के को आधारमा? प्राइसको आधारमा होइन। अनि अर्को हामीसँग टाइम के छ त भन्दाखेरि कति दिन लगायो? 413 दिन लगायो, त्यो हाम्रो टाइम भयो। सो मार्केट चाहिँ रेन्जमा स्ट्रक्चर वाइज हिँड्छ, तर एउटा रेन्जमा एउटा सिस्टमेटिक वेमा हिँड्छ। त्यही भएर नर्मल्ली मान्छेहरूले या एसएमसी कन्सेप्टहरूमा मार्केट एल्गो बेस यानि कि एल्गोरिदमिक बेस्ड भनेर भन्ने कारण पनि हो। र समवट मार्केटले त्यस्तै खालको बिहेभ पनि गर्छ, किनभने सबै एउटा क्यालकुलेटिभ वेमा हिँड्छ क्या मार्केट होइन। सो त्यसो up and down up and down हुने गर्छ, हाई लोज हुने गर्ने भयो। सो यो भयो कस्तो नर्मल तरिकाले हामीले यहीँ सिम्पली हेर्न सक्छौँ। तिनटै ट्रेन्ड यो यसरी बढ्यो, अप ट्रेन्ड थियो हामीसँग। अब हेर्नु यो पोइन्टबाट मार्केट झर्न थाल्यो, यहाँसम्म लो ट्रेन्ड भयो। अब यहाँ हेर्नु त, अघि हामीले डाउन ट्रेन्ड र अप ट्रेन्ड त थाहा भयो होइन। बुलिस ट्रेन्ड, यसलाई अर्को नाम छ अप ट्रेन्ड, अप होइन, अप भनेको के हो? उठ्नु माथि होइन। सो अप ट्रेन्ड है। सो बेरिस, बेरिस यानि डाउन, झर्नु तल, डाउन ट्रेन्ड, तलतिरको बाटो लाग्यो मार्केट भन्ने कुरो होइन। सो त्यसरी अप अनि डाउन भयो। र अर्को कन्सल्टेसन। अब मैले के भन्थेँ, एउटा प्राइस र एउटा प्राइसको बिचमा मार्केट खेलेर बस्छ, रेन्ज, त्यही भएर त्यसलाई रेन्ज मार्केट भन्ने गरिन्छ। एउटा प्राइस रेन्जबाट, जस्तै यो प्राइस रेन्ज तपाईँले हेर्नुभयो भने यो लो हो नि त, यो लोबाट मार्केट तल आएको छ कतै, यहाँसम्म आउला आउला जस्तो गरेको छ, तर त्योभन्दा तल आएको छैन नि। त्यसरी नै तपाईँले यतापट्टिको प्राइस हेर्नुभयो भने यो प्राइसभन्दा के मार्केट माथि गएको छ? गएको छैन नि होइन। तर यहाँ जाला जाला जस्तो त गरे नि। के भयो त? एउटा प्राइस र हुन्छ नि दुईवटा प्राइस, यो पी र यतापट्टिको प्राइसको रेन्ज, रेन्ज भनेको यति रेन्ज, हेर यो रेन्ज, यो जुन रेन्ज छ यो रेन्ज हो। सो यही रेन्जभित्र मार्केट खेल्न थाल्छ, हाई बनाउँछ, सरी लो बनायो, फेरि हाई बनायो, फेरि लो बनायो, फेरि हाई बनायो भने यसलाई के भन्छ नि त? कन्सल्टेसन या रेन्ज मार्केट या साइडवेज मार्केट, यानि कि मार्केट साइडमा लाग्यो क्या, झरे छैन नि त, झर्दै यसरी माथिबाट झर्दै आएको, यहाँ झरे झरे छैन नि त, मार्केट त एकातिर सिधा हिँड्ने, किनभने मार्केट कहिले पनि सिधा बस्न सक्दैन। एक मार्केट यसरी फ्ल्याट भयो भने त त्यो डेड हो, किनभने मार्केट पनि एउटा हार्टबिट जस्तै हो, spike up spike down spike up spike down यसरी नै चल्ने हो होइन। त्यो चलेन मार्केटमा यसरी टुँ आयो भने त मान्छे मर्दै के हुन्छ, टुँ गर्छ नि त्यो एउटा मोनिटरमा, त्यस्तै हो यो पनि होइन। सो के भन्नुभयो, एउटा साइडमा भयो, अड्कियो क्या मार्केट। अब यसमा केही छैन, तर मार्केट के हो, अलाइभ हो, हिँडिरहेको छ, चल्नु त पऱ्यो। सो के हुन्छ त मार्केट के हुन्छ, हाइलो हाइलोमा त बस्नु पऱ्यो, त्यसको आफ्नो नेचर हो। जब त्यसले हाइलो हाइलो गर्न छोड्यो, एउटै लाइनमा बस्यो, त्यो मार्केट गयो, सिद्धियो। त्यो कुनै कम्पनी होस्, स्टक्स होस्, त्यो डेड हो। भन्नु खोजेको अर्थ त्यो कम्पनी डुब्यो, आयो के के भयो, फलाना ढिम्कान जेसुकै भयो नि, त्यो खालको कन्डिसन हुन्छ होइन। सो यो के भयो त, मार्केट यसरी साइडवेजमा एउटा रेन्जभित्र बस्छ। सो त्यसलाई त्यही भएर हामीले के भन्छ, कन्सोलिडेसन मार्केट भन्छ। र कन्सोलिडेसन पछि अब हामीले यहाँ हेर्ने हो भने के भएर चाहिँ मार्केटमा वृद्धि भएको छ। फाइनली यो कन्सोलिडेसनबाट बाहिर मार्केट के छ, रकेट गइरहेको छ। यो के हो त, अप ट्रेन्ड हो। अप ट्रेन्डको लागि मार्केटले हाई लोज हाई लोज बनाउँदै जान्छ भन्ने छैन, यसरी कन्टिन्यू जान्छ होइन। बट यो हाई पछि यो हाई नै हो होइन। सो त्यसरी हाई लोज बनाउँदै मार्केट हिँडिरहेको हुन्छ। यसरी कन्सोलिडेसनले वर्क गर्छ। कन्सोलिडेसन भनेको एउटा प्राइस, दुईवटा प्राइस भनौँ न होइन, एउटा पोइन्ट एउटा पोइन्ट, दुईवटा प्राइसको रेन्जमा मार्केट हिँड्यो भने त्यसलाई range market, sideways market, consolidation market तपाईँले जे भने पनि भन्न मिल्छ। अर्को भनेको मार्केट झर्ने मार्केटलाई हामीले डाउन ट्रेन्ड भन्छौँ, बढ्ने मार्केटलाई हामीले अप ट्रेन्ड भन्छौँ होइन। सो केही डाउट छ अहिलेसम्म यस्तो के क्वेसनमा केही आयो अप ट्रेन्डको डाउन ट्रेन्डको? अब त बुझ्यो होला कन्सेप्ट्सहरू होइन। अब तपाईँले यो त नर्मली सबैलाई थाहा भएको कुरा हो, बट भए पनि समवट मैले के गरेको त बुझ्नको लागि यहाँ भनेको। अब यति नेप्सेलाई, हाम्रो यो नेप्सेलाई हेरेर भन्नु पऱ्यो भने हाम्रो नेप्से कुन छ, के छ त नेप्से? नेप्से के हो त? नेप्से अप ट्रेन्ड हो। मार्केट नेप्से मस्त बढिरहेको छ होइन, त्यस्तो कुनै झर्नी अर्नी भएको छैन। मार्केट डाउन ट्रेन्डमा आएको छ त, जसरी मार्केटमा अप ट्रेन्ड आएको त्यसरी डाउन ट्रेन्ड आउनु पऱ्यो नि त। डाउन ट्रेन्ड आएको छ? छैन नि। मार्केट त अप ट्रेन्ड नै हो है। मार्केट कन्टिन्यू अप ट्रेन्डमै चलिरहेको छ। त्यो अप ट्रेन्डमा चल्ने क्रममा के गर्यो त मार्केटले? यहाँबाट हामीले हेर्नु पऱ्यो भने हाई बनायो, लो बनायो, फेरि हाई बनायो, फेरि लो बनायो, फेरि हाई बनायो, लो बनायो। अहिले अब कि त हाम्रो नयाँ हाईको लागि हामी जाँदैछौँ कि मार्केट यहीँ अड्किरहेको छ होइन। अब मार्केटले यतापट्टिबाट लो बनाउँदै गयो भने यो नयाँ हाई हुने भयो, यो नयाँ लो हुने भयो। अब फेरि यसरी हाई लो हुँदै जान्छ, हाई हुने भयो, लो हुने भयो। सो यो के भयो त, यो पोइन्टबाट मार्केट अब यहाँबाट के भयो त, डाउन ट्रेन्ड गयो भन्ने इन्डिकेसन हुने भयो। सो हामीले त्यसरी छुट्याउने। र अहिले यतिमा हेर्ने हो भने मार्केटमा के देखिन्छ त होइन। सो यति भागमा मार्केट कन्सोलिडेसन भइरहेछ, सरी यति भागमा कन्सोलिडेसन भइरहेछ। सिमिलरली यता माथिपट्टि आएर हेर्ने यति भागमा पनि कन्सोलिडेसन भइरहेछ। अनि यता अहिले पनि के भइरहेछ त, रेन्जमा चलिरहेको छ। सो मार्केटको नेचर हो। यहाँ पनि हेर्नुभयो भने हल्का रेन्जमा चलेको छ, यहाँ हेर्नुभयो भने अलिकति रेन्जमा चलेको छ। सो मार्केट के हुन्छ त, Up trend, down trend, range, यो तिनवटा फर्मेसनमा हिँड्छ। अब पहिला रेन्ज आउँछ कि पछि अप ट्रेन्ड आउँछ कि पछि फेरि डाउन ट्रेन्ड आउँछ कि होइन, अप ट्रेन्ड पछि फेरि सिधै रेन्ज आउँछ कि डाउन ट्रेन्ड आउँछ कि, त्यो होइन। त्यो अब प्राइस डेलिभरी, तपाईँले मार्केट डेलिभरी भनौँ या प्राइस डेलिभरी भनौँ, कसरी हिँड्छ त्यो बुझ्नुपर्ने हुन्छ। त्यो एसएमसीको पछि पछि बिस्तारै हामी त्यसमा छिरौँला, बट अहिलेको लागि मार्केटमा यो तिनवटा हुन्छ। मार्केट यो तिनै वेज अनुसार हिँड्छ। यदि यो तिनवटा कुरा गर्न छोड्यो मार्केटले, एउटा फ्ल्याट लाइन भयो भने त्यो ट्रेन्ड सेन्ड होइन, त्यो भयो एन्ड अफ the market है। सो त्यसरी के हुन्छ त, मार्केटले प्ले गर्ने गर्छ, हिँड्ने गर्छ। हाम्रो अप ट्रेन्ड डाउन ट्रेन्ड त्यसरी हामीले आइडेन्टिफाई गर्ने गर्छौँ होइन। हाई लोज ट्रेन्ड्सहरू हामीले त्यसरी छुट्याउँछौँ। यो हाम्रो सबै टपिक्सहरू अहिले होप बुझ्नुभयो होला। अब तपाईँहरूको होमवर्क भनेको नेक्स्ट भिडियो नआइन्जेलसम्ममा ओपन हाई लो क्लोज, यहाँ तपाईँ क्यान्डलमा जानुभयो भने इन्डिकेटरमा बार्स छ, तपाईँले बार्सलाई फेभरेट गरे नि भयो। बार्समा जानुभयो भने तपाईँले यहाँ खोलेर ओपन हाई लो क्लोजको कन्सेप्ट हेर्न सक्नुभयो। मैले भन्थेँ नि यहाँबाट क्लोज भएको थियो, बुलिस क्यान्डलको क्लोज कता हुन्छ, लेफ्ट साइडमा हुन्छ नि त होइन। बुलिस क्यान्डलको ओपनिङ यतापट्टिबाट यता साइडमा हुन्छ, क्लोजिङ यता साइडमा हुन्छ नि त। यो क्लोज भएको रहेछ। सो अब ओपनिङ यो साइडमा भयो र मार्केट तल झरेपछि के भयो, क्लोजिङ यता भयो। सो यसरी तपाईँले अब क्यान्डल्सलाई यसो हेर्ने यो कुराहरू होइन। अनि क्यान्डल स्टिक्सको यो हाईमा कसरी त्यो स्पाइकहरू हुँदो रहेछन् हरेक टाइम फ्रेममा, जुन जुन पोसिबल टाइम फ्रेमहरू छ त्यो टाइम फ्रेममा गएर तपाईँहरूले हेर्ने, मार्क गर्ने होइन।
कन्फ्युजन हुनसक्छ, जस्तै धेरै मार्किङ हुने, धेरै हाइजहरू लोजहरू हुने। जस्तै अब मैले डाइरेक्टली एक हिसाबले 1 मिनटकै टाइम फ्रेममा गएँ म भने लोड हुन टाइम लाग्छ, चुक्कुल मैले त्यही भएर खोल्दैन क्या, इस्यु इस्यु मात्रै गर्छ होइन। सो अब यस्तो हुन्छ होइन, तपाईँले हाई लो के अरे हाई लोजहरू मार्क गर्नुभयो भने अर्कै फर्मेसनहरूमा हुनसक्छ। 1 मिनटमा त स्पाइकै देख्दैन होला हो, प्योर क्यान्डल क्यान्डल मात्रै होइन। बट हेर्नु न तपाईँले, यहाँ त तपाईँको एउटा स्पाइक छैन यो 1 मिनटमा त। सो त्यही भएर हामीले 1 मिनट हेर्ने टाइम फ्रेम होइन नेप्सेको मार्केटमा चाहिँ एटलिस्ट 1 our 15 minute 5 मिनटसम्म तपाईँ जान सक्नुहुन्छ पोसिबली होइन। त्यसमा चाहिँ अब तपाईँले हाई लोजहरू छुट्याउने प्रयास गर्नु होइन, कुनै क्वेसन्सहरू आउँछन् भने कमेन्ट गर्नु, ताकि अर्को नेक्स्ट भिडियोमा मैले त्यही क्वेसन्सहरूलाई पनि आन्सर गर्न पाऊँ। र क्यान्डल्सका टाइप्सहरू मैले भनेको 5वटा टाइप्स बाहिरका कुनै टाइप्स रहेछन् भने यसो हेर्नु, रहेछन् भने कमेन्ट गर्नु मैले भेट्टाएँ भनेर होइन। सो के रहेछ म पनि हेर्छु। र हाइजहरू लोजको अघि तपाईँले मैले अघि भर्खरै भनिहालेँ, यसरी हाई र लोमा तपाईँले त्यो स्पाइकहरू हेर्नु, मार्क गर्नु होइन। त्यसपछि अब ट्रेन्ड र bullish trend, bearish trend, sideways ट्रेन्ड्सहरू, जस्तै यो प्राइस र प्राइसको रेन्जलाई छुट्याउन जान्नु होइन, लो हाइजलाई मार्क गर्न जान्नु, ट्रेन्ड लाइन भनेर युज गरिन्छ होइन, त्यो ट्रेन्ड लाइनलाई मार्क गरेर हेरे नि भयो होइन। सो त्यसरी हेरे नि भयो। अब ट्रेन्ड लाइन मार्क गर्ने बेलामा त्यो अर्को टपिकमा कुरा गरौँला, ट्रेन्ड लाइनको पनि कुरा गरौँला होइन। सो अहिले यो मैले अलिकति तलमाथि गरेँ भने हराउँछ। सो आजको टपिक यही नै थियो होइन। Hope you guys enjoyed this video or केही सिक्नुभयो भन्ने आशा गर्दछु होइन। बिचमा फ्यु कट्सहरू छन् यो भिडियोमा, तर डिस्टर्बेन्स छैन, सो त्यसको लागि चाहिँ नो वरिज मेरो तर्फबाट होइन। यसलाई चाहिँ अब तपाईँले मार्केटमा हेर्नु पऱ्यो जबसम्म अर्को भिडियो आउँदैन होइन। होप कि त्यति बेलासम्म तपाईँले समवट क्वेसनहरू बुझिसक्नुभयो आफ्नो, यदि छन् केही भने, नत्र केही क्वेसनहरू आयो भने कमेन्टमा गरिसक्नु भएको छ भन्ने आशा गर्छु। र अर्को भिडियोमा त्यो क्वेसनको म आन्सर पनि गर्छु होइन। तपाईँसँग अहिले म कन्टिन्यू यसरी लाइभमा पोस्ट गरिरहेको छु नि त, मैले यो मेरो कम्प्लिट कोर्स अपलोड गरेर सकिसकेको छैन नि त होइन। गरिरहेको छु भने मैले तपाईँको अर्को नेक्स्ट भिडियोमा कभर अप गर्न सक्छु। एनी क्वेसन्स यो मैले भनिरहेको कुराहरूमा छ भने कमेन्ट गर्ने, यो किन भयो या त्यो किन भयो, यो कसरी भयो या त्यो कसरी भयो। बट यो त ठिकै छ कि कसरी के गर्नु भन्न, तर अकर्डिङ टु this यो यस्तो हुनु होइन, अकर्डिङ टु this यो यस्तो होइन भनेर चाहिँ नगर्नु होला। अभियसली मैले कति टाइम भनिसकेको छु हेराइ भर्जन भनेर, सो यो मेरो मेथड हो, सो फलो it accordingly जसरी मैले भन्छु होइन। सो या त्यति नै हो, and I will see you in the next video. Hope you trade well because NEPSE is rocketing, and yeah, be safe. That's what I want to share you guys, and I will see you in the next video. त्यति बेलासम्मको लागि bye bye. See you in the next Hero Academy video or lesson number 4 होइन। या जय नेपाल,